हाम्रो अब यो यसको लागि नन कोलुसिभ ओलिगोपोली अन्तर्गत किङ डिमान्ड कर्भ मोडेलको लागि समरी चाहिँ के बुझ्ने भने मूल्य बढ्दा जति प्रतिशतले मूल्य बढेको छ नि, अझै पर्सेन्टेज चेन्ज इन प्राइस भनौँ, यसरी percentage change in price, percentage change in price यदि इन्क्रिज भएको केसमा पर्सेन्टेज चेन्ज इन प्राइस र पर्सेन्टेज चेन्ज इन डिमान्ड जुन छ नि, चेन्ज इन डिमान्ड, डिमान्ड भनेकै आउटपुट हो, प्रोडक्सन हो, सबै हो। ल यदि चाहिँ प्राइस इन्क्रिज भएको केसमा मूल्य बढ्दाखेरि डिमान्डमा मूल्यमा जति प्रतिशतले बढ्छ त्योभन्दा धेरै प्रतिशतले डिमान्डमा गिरावट हुन्छ, पर्सेन्टेज चेन्ज हुन्छ। प्राइस बढ्यो भने अब आउटपुट घट्ने हो, आउटपुट घट्ने हो है। अब यदि मूल्य घटेको केसमा मूल्य घट्दाखेरि पर्सेन्टेज चेन्ज इन प्राइस, मूल्य हामीले जति प्रतिशतले घटाएको छौँ त्यो मूल्य त घटायौँ 10%ले 15%ले, तर त्यो भन्दा थोरै प्रतिशतले मात्रै डिमान्डमा चेन्ज हुन्छ, चेन्ज इन डिमान्ड। ल के हो? ल हो, यति कुरा हामीले थाहा पाउने हो समरी कुरा, होइन त यति कुरा थाहा पाउने हो। अब यसलाई हामीले यसरी यो ग्राफबाट पनि हेर्न सक्छौँ भनेर अब यो ग्राफ 1 नम्बर र 2 नम्बर भनेर यसरी देखाउन सक्छौँ। जस्तै यहाँनिर यो प्राइसबाट यति थोरै प्रतिशतले घट्दा यतिले यो सरी अलिकति यो धेरै प्रतिशतले घटिरहेछ, यो मूल्य घट्दा थोरैले मात्रै डिमान्डमा बढ्यो। अनि यहाँनिर फेरि मूल्य थोरैले मात्रै बढेको, मूल्य थोरैले बढ्दा डिमान्ड के भइरहेछ त धेरैले घटिरहेछ भनेर यसरी मूल्य थोरैले बढ्दा डिमान्ड धेरैले घट्छ, मूल्य थोरैले घट्दा डिमान्ड अझै थोरैले मात्रै बढ्दो रहेछ भन्ने कुरा थाहा पाउनुहोस्। बस यति कुरा हो। ल अब जाउँ किङ डिमान्ड कर्भ मोडेलको ग्राफ गराउने यात्रामा। ल अब किङ डिमान्ड कर्भ मोडेलको ग्राफ गराउँ। King demand curve model. ल अब यसको लागि ग्राफ गरौँ ड्याङ्ग तरिकाले, आफ्नो जुन ओरिजिनल तरिका छ हिजो अस्ति जसरी गरिरहेछौँ त्यही तरिकाले ग्राफ गरौँ। एक्स एक्सिस why axis तान्नुहोस् मजाले। ल 0 एक्स वाई, एक्स एक्सिसमा आउटपुट, why एक्सिसमा cost price, cost price revenue CPR देखाउँ। ल यो भयो। अब यहाँनिर के गर्ने भने हामीले यहाँनिर दुईटा कुरा थाहा भएको छ। दुईटा कुरा भनेको अघि एउटा हेऱ्यौँ भने इलास्टिकमा र इनइलास्टिक नेचरमा डिमान्ड कर्भ चाहिँ इलास्टिक र इनइलास्टिक नेचरमा डिमान्ड कर्भ दुई तरिकाको हुँदो रहेछ भनेर हामीले देख्यौँ। दुई तरिकाको मिनिङ कस्तो हुँदो रहेछ भन्दा एउटा अलिकति यसो हुँदो रहेछ, अर्को चाहिँ कस्तो हुँदो रहेछ त अलि हो यस्तो तलतिर झुकेको हुँदो रहेछ भनेर हामीले देख्यौँ है। अघि भर्खर ग्राफमा हामीले हेऱ्यौँ। अब के गर्ने भने मार्केटमा, ओभरअल मार्केटमा त त्यो दुईवटै जस्तो मूल्य कसैले मूल्य बढाउलान् कसैले मूल्य घटाउलान्, त्यो मूल्य बढाउने र मूल्य घटाउने क्रम त भइरहन्छ होइन। अब तर हामीले के भनिरहेछौँ त भने अझै पनि मूल्य जसले बढाउँछ नि, मूल्य बढाउनेले मूल्य बढाएको बेला अरूले बरु फलो नगर्न सक्छन्, तर एउटा फर्मले मूल्य घटाइसक्यो भने अरू फर्मले त मजाले फलो गर्छन्। यो चाहिँ मेन कुरा किङ डिमान्ड कर्भको तपाईँले भुल्नै नहुने कुरा। एउटा फर्मले मूल्य बढायो, अर्को फर्मले मूल्य नबढाउन पनि पायो, भनेको नबढाउन पनि सक्छ प्र्याक्टिकल्ली। एउटा फर्मले मूल्य बढायो भने अरूले बढाउँछन्, त्यति कुरा हो। अब त्यसो हो भने अब के गर्नुहोस् त तपाईँले यहाँनिर ट्याक्क चाहिँ हाम्रो अब डिमान्ड कर्भ तान्नुहोस्, दुईटा डिमान्ड कर्भ तान्नुहोस्। सचिताजी तपाईँले मैले तपाईँ च्याट नै गरेको थिएँ, फेरि तपाईँले यहाँनिर सोध्नुहुन्छ के हेर्नुहुन्न कि के हो? तपाईँलाई नै च्याट गरेको थिएँ मैले, तपाईँको ग्रुप हेर्दा तपाईँको मेसेज देखेको थिएँ। ल अब के गरिदिनुहोस् भने एउटा डिमान्ड कर्भ यसरी तान्नुहोस्, एउटा डिमान्ड कर्भ यसरी तान्ने हो, तर एकछिन है तपाईँले पुरै नतानिहाल्नुहोस्, यसरी तान्ने हो हामीले, वाइ एक्सिसमै छोइने गरी यसरी एउटा तान्ने, एकछिन तपाईँले नतान्नुहोस् है, एकछिन नतान्नुहोस्, यसरी तान्ने। र अर्को चाहिँ कसरी तान्ने त अलिकति हो यसरी तान्ने, यसरी दुईवटा डिमान्ड कर्भ तान्ने हो। तर यो जहाँ चाहिँ इन्टरसेक्ट हुन्छ, जहाँ चाहिँ दुईवटा लाइन कट्छ, त्यो भनेको हाम्रो इक्विलिब्रियम पोइन्ट हो। अब यो इक्विलिब्रियम पोइन्ट भन्दा माथिको कुरालाई र यो इक्विलिब्रियम पोइन्ट भन्दा यताको कुरा यो छ नि, हो यो कुरालाई डट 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 गरेर तानौला, किनभने त्यसको कुनै अर्थ छैन। किनभने अब यहाँनिर डिमान्ड छ नि, जस्तो यहाँनिरबाट स्टार्ट भएर अनि त्यहाँनिर गएर यतातिर आयो डिमान्ड है। जस्तो यो इक्विलिब्रियम पोइन्ट भन्दा माथि यतातिर नजाने र यो इक्विलिब्रियम पोइन्टबाट बेन्डिङ भएर किङ्क भनेको ट्याक्क मोडदार वक्र भन्छ कि यो किङ्क डिमान्ड कर्भ मोडेललाई, अनि ट्याक्क मोडिएर तल झर्छ। त्यो जुन अघिको हामीले दुईवटा टेबल गराएको थियौँ नि, त्यो दुईवटा टेबललाई एकै ठाउँमा टाइ अप गरेको हो मात्रै, अरू केही होइन। अनि त्यसकारण यो माथिरको कुरा यहाँभन्दा माथिरको कुरालाई पनि ड्यास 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 वाला तानिदिउँला, यसो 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 गरेर यतातिरलाई पनि यस्तो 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 गरौँला। अब त्यसो हो भने कस्तो हुने भयो त? अब ल हेर्नुहोस् कस्तो हुने भयो। अब यस्तो हुने भयो। अब एकछिन मैले के गरेँ भने जस्तो यस्तो र यस्तो, एकछिन है त रोक्नुहोस् है, मैले तपाईँलाई चाहिँ यहाँनिर एकछिन वेट गर्नुहोस् भनेको छु। अनि यस्तो ल यस्तो, अब यहाँनिर यसको यो यसको सेटिङ ल हेर्नुहोस् न, हो यस्तो भयो कि। ल यसरी ड्यास ड्यास तान्नुहोस् भन्ने मात्रै हो। जस्तो अब यो D1 curve भयो भने D1 D1 यो चाहिँ D2, ल यति गराउनुहोस् अनि यसपछिको कुरा सँगसँगै गर्छौँ। अब यहाँनिर खासमा कस्तो हो भने यसको कुरा एउटा लाइन हो यस्तो, यो स्ट्रेट लाइन हो नि त, यस्तो लाइन हो एउटा, अनि एउटा लाइन यस्तो हो। तर अब हामीले अहिले के गरिरहेछौँ त, यहाँनिर जहाँबाट बेन्डिङ भइराखेको छ त्यो बेन्डिङ भइराखेको ठाउँबाट हामीले यसरी जहाँबाट यो मोडिएर तल झरेको छ, मोडिएको ठाउँलाई इक्विलिब्रियम पोइन्ट भनेर योभन्दा अगाडि पनि डिमान्ड भएन, योभन्दा माथितिर पनि डिमान्ड भएन भनेको छौँ। किनभने अघि त्यो जुन दुईवटा टेबल देखाएको थियो नि हामीले, ल त्यही टेबललाई बेस मानेर हामीले काम गरिरहेछौँ। ल अब यहाँनिरबाट सिधा तल झरेर आउटपुट कति हुन्छ भन्नुहोस्, अनि यहाँनिरबाट सिधा अगाडि आएर प्राइस कति डिटरमाइन भयो भन्नुहोस्। जस्तो आउटपुट यतिमा प्राइस यति हुँदो रहेछ, कुरो बुझ्नु हो। यो मूल्यमा यति आउटपुट बिक्री गर्ने भन्ने कुरा भयो, यो मूल्यमा यति वस्तु बिक्री गर्ने भन्ने कुरा भयो। यो कसले गर्ने हो त भन्दा ओभरअल इन्डस्ट्रीको कुरा हो, यो ओभरअल इन्डस्ट्रीको कुरा हो है। यति गर्ने, यतिसम्मको कुरामा कसैलाई केही समस्या छ? यतिसम्मको कुरामा कसैलाई केही समस्या छ? ल अब के गर्ने भने अब तपाईँले यहाँनिर त यो डिमान्ड कर्भहरू भए, आफ्नो आफ्नो जतिवटा डिमान्ड कर्भहरू छन् नि, आफ्नो आफ्नो डिमान्ड कर्भको लागि हजुरले के तानिदिने त, यो हाम्रो चाहिँ मार्जिनल रेभेन्यू तान्ने के। अब कहाँनिर चाहिँ यो इक्विलिब्रियम हुन्छ, प्राइस उनीहरूले फर्मले आफ्नो आफ्नो प्राइस कसरी डिटरमाइन गर्छन् भन्नको लागि है, प्राइस डिटरमाइन कसरी गर्छन् भन्नको लागि आफ्नो आफ्नो इक्विलिब्रियम पोइन्ट निकाल्नको लागि मार्जिनल रेभेन्यू कता छ हेर्ने। ल हेर्नुहोस् है, अहिलेसम्म हामीले केही गरेको छैनौँ। एउटा डिमान्ड कर्भ यो देखायौँ, अर्को डिमान्ड कर्भ यता देखाएको छौँ। यहाँनिर हाम्रो इक्विलिब्रियम भयो, सिधा तलको आउटपुट डिटरमाइन भएको छ, सिधा अगाडिको प्राइस डिटरमाइन भएको छ, त्यति कुरा हो, अरू केही छैन। अब के गरिरहेछौँ त हामीले, अब मार्जिनल रेभेन्यू कर्भ तान्दैछौँ। मार्जिनल रेभेन्यू कर्भ तान्दै गर्दा यहाँनिरबाट तान्ने marginal revenue curve, marginal revenue curve अहिले एउटा हुन्छ कि दुईटा हुन्छ कि तिनवटा हुन्छ, ल भन्नुहोस् पहिले, त्यसपछि म यहाँनिर त्यही अनुसार तान्छु। फास्ट मार्जिनल रेभेन्यू कर्भ एउटा कि दुईटा कि तिनवटा? मार्जिनल रेभेन्यू कर्भ कतिवटा हुन्छ? एउटा, दुईटा, तिनवटा? दुईटा हुन्छ, एउटा हुँदैन प्रभु। दुईटा डिमान्ड कर्भ छ त, डिमान्ड कर्भ यता एउटा छुट्टै छ, एउटा छुट्टै दिशाको छ, अनि त्यस्तो भयो मार्जिनल रेभेन्यू दुईटा हुने भइहाल्यो। अनि पहिला एउटा यो D2 D2 नामको डिमान्ड कर्भ जुन छ नि, यसको लागि मार्जिनल रेभेन्यू कर्भ तानौँ। जस्तो यो D2 D2 छ नि, D2 D2 को लागि मार्जिनल रेभेन्यू कर्भ तानौँ। D2 D2 को लागि मार्जिनल रेभेन्यू कर्भ तान्दा योभन्दा माथिको त यो यसको अर्थ छैन, जहाँ अर्थ छ नि यो E देखि D2 सम्मको लागि मार्जिनल रेभेन्यू कर्भ भनेर यसो यतातिरबाट यतातिर तानिदिँदा हुन्छ। किनभने यो अगाडिको पार्ट थियो नि यताको, यो पार्टको लागि पनि चाहिने भए हामीले यतै सुरुबाट स्टार्ट गर्दैौँ। यहाँभन्दा अगाडिको त यो D1 D1 demand कर्भको जुन छ नि यही बराबरको के गर्ने हो त मार्जिनल रेभेन्यू बनिहाल्छ। म जस्तो यहाँनिर यसको मार्जिनल रेभेन्यू कस्तो बन्छ ल हेर्नु, यो D1 D1 को मार्जिनल रेभेन्यू यहाँनिरदेखि यहाँनिरसम्म बन्यो। यो E सम्मको D1 देखि E सम्मको लागि मार्जिनल रेभेन्यू म यहाँनिर नामै दिन्छु। मार्जिनल रेभेन्यू कति भयो त, यो पोइन्टलाई मैले ए पोइन्ट दिएँ र यो यहाँनिरको छ नि यसलाई मैले सानो ए नाम दिएँ है। अहिले म बुझाउँछु, यसलाई मैले सानो ए नाम दिएको छु। अब यो ए र सानो ए, अनि यसलाई चाहिँ मैले बी नाम दिन्छु, यसलाई मैले बी दिन्छु। अब यो अनि यहाँनिरबाट तल झरेको छ नि त डिमान्ड कर्भ, अझै यसलाई अलिकति लामो गराइदिउँ, यो धेरै छोटो भयो। तलै चाहिँ एक्स एक्सिस काटेर तलै गएको जस्तो देखाइदिँदा पनि हुन्छ। अनि ऊ यताबाट यसरी तल गयो, यो चाहिँ यसलाई मैले यहाँनिर पोइन्ट बी दिएको छु, यसरी मार्जिनल रेभेन्यू, अनि यो पोइन्ट बी मैले दिएँ। अब यहाँनिर ए भनेको यो ए देखि ए सम्म छ नि, यो भनेको मार्जिनल रेभेन्यू फर D1 देखि E सम्मको जुन डिमान्ड कर्भ छ नि, D1 E demand, यो हो अर्को कुरा। अनि यहाँनिर B देखि B सम्मको कुरा छ नि, BB भनेको यो चाहिँ मार्जिनल रेभेन्यू फर कसको E देखि D2 सम्म, E D2 demand कर्भको लागि हो। ल यति कुरा तपाईँले बुझ्ने हो, यति बुझेपछि सक्यो, यति बुझेपछि सकिहाल्यो खेल। भन्नुहोस् यति बुझ्नुभयो किन यस्तो भयो, कहाँबाट बिचमा कट्यो, किन कट्यो भन्ने कुरा बुझ्ने हो कि अरू त के छ र। किन कट्यो भन्दा किन कटेछ, यो D2 D2 जुन डिमान्ड कर्भ थियो यहाँनिर यो इक्विलिब्रियम पोइन्ट भन्दा माथि छ नि, योभन्दा माथि कसैले म यति रुपियाँ दिएर किन्छु तिम्रो प्रोडक्ट भन्दैनन्। त्यो किन्छु भन्दैनन् भने के गर्ने, मैले मात्रै मूल्य जो बढाएको छु, मैले मूल्य बढाएँ, मैले बढाएकै मूल्यमा किन्दै भनेर हुँदैन। अरूले किन्न मान्दैनन् त के गर्नु पर्यो, जतिमा किन्छन् त्यतिमा बेच्नु परेन, जतिमा किन्छन् त्यतिमा बेच्नु पर्यो। कतिमा किन्छन् त यस्तो अवस्थामा, ए D1 देखि E सम्मको यही प्राइस रेन्ज जता छ यतिमा किन्छन्, कतिमा किन्छन् भन्दा यही तल बराबरको आउटपुट किन्छन्। अनि योभन्दा तल पनि जस्तो अब के गर्ने भने अब यो छ नि, योभन्दा तलको मूल्यमा बेच्न म सक्दिनँ भनेपछि अब कुन मूल्यमा बेच्ने त D2 मा, यो जुन D2 D2 बराबरको डिमान्ड कर्भ छ नि यतिमै यही बराबरको आउटपुट उत्पादन गरेर अगाडिको जति मूल्य हुन्छ त्यहीमा बेच्ने। अब यो गर्दै गर्दा हाम्रो Q बराबरको आउटपुट प्रड्युस गरेर P बराबरको प्राइसमा बेच्न सक्ने भयो, फर्महरूले बेच्न सक्ने भए। अनि योभन्दा माथिको कुरा पनि यो अर्थ भएन, यसको कुरा पनि केही अर्थ भएन। अब अरू कुरा त भइहाल्यो। अब डिमान्ड कर्भ, अनि हामीले यो यिनै डिमान्ड कर्भमा बेसिस गरेर मार्जिनल रेभेन्यू कर्भ तान्ने हो। D2 D2 को लागि मार्जिनल कर्भ तान्नको लागि यो रातोलाई अहिले व्यवस्था गर्नुहोस् भने मैले, अनि यो जता यसको मार्जिनल रेभेन्यू यतातिर भयो, यसको मार्जिनल रेभेन्यू यस्तो भयो। र अनि यहाँनिर एउटा यो बिचमा केही रेन्ज राख्ने, केही रेन्ज राख्ने। अब यो रेन्ज भनेको यतिमा यो यति रुपियाँको लागत छ नि आफ्नो प्रोडक्सन कस्ट, जसलाई चाहिँ अब हामीले यहाँनिर हेर्दा मार्जिनल कस्टमा हेर्छौँ। मार्जिनल कस्ट चाहिँ अलिकति तल भए पनि अलिकति धेरै भए पनि यो एउटा निश्चित मूल्यमा, यो पी बराबरको मूल्यमा फर्महरूले वस्तु तथा सेवा बेच्न बाध्य हुन्छन्। त्योभन्दा आफूले प्राइस चेन्ज गर्दैनन्, किनभने मूल्य बढायो भने अरूले घटाइदिँदैनन्, के अरे अरूले बढाउँदैनन्, अब घटायो भने आफूले घाटा हुन्छ। त्यो भएर यति मूल्य यति कस्ट लागेको बेला यो कस्ट ल यतातिर अब विभिन्न कस्टहरू भनौँ ल। अब जस्तो यो एमसी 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 अब 1 2 3 4 ल भन्नुहोस् न एमसी, यो विभिन्न खालको कस्टहरू जति छन् एभरेज कस्टहरू, यस्तो कस्ट लागेको बेला वस्तुले यो जति कसैको कस्ट थोरै भए पनि कसैको कस्ट धेरै भए पनि एउटै वस्तुमा चाहिँ एउटै मूल्यमा वस्तु बेच्छन् भन्ने कुरा चाहिँ हामीले यहाँनिर थाहा पाउने हो। यसको मेन कुरा नै के हो भने मूल्य किन स्थिर हुन्छ त ओलिगोपोली बजारमा भनेर हेर्ने हो। ओलिगोपोली बजारमा मूल्य स्थिर हुनुको कारण चाहिँ यस्तो रहेछ, आफ्नो कस्ट अलिकति धेरै भए पनि थोरै भए पनि मूल्य बढायो भने अर्कोले बढाइदिन्न, घटायो भने आफ्नो त्यो मूल्य मात्रै घटाउने काम हुन्छ, आउटपुट धेरैले बढ्दैन। त्यसकारण ल यो अरू कस्टमा अलिकति तलमाथि जे भए पनि प्रोफिट थोरै धेरै हुने हो, ठिक छ बरु हामी प्रोफिट जस्तो छ त्यही गरौँला भनेर आफूले यसरी बेच्छन्। अब होइन म एभरेज कस्ट पनि हेर्छु भन्ने लाग्यो भने जस्तो यो पहिलो MC4 छ नि, ल यसको लागि ल यो यसरी गर्ने, अनि अब यहाँनिर अब यसको सिधा यता आयो, यसको छ नि त, अब यहाँनिर यो कस्ट भयो कि एभरेज कस्ट मानौ, यो तपाईँले गर्नु पर्दैन है एभरेज कस्टको लफडा। ल अनि यो एभरेज कस्टबाट ल अब यसरी आएर अनि यति बराबरको प्रोफिट हुने भयो थोरै कस्ट हुनेको, अब यत्रो यो धेरै खर्च हुनेको प्रोफिट यत्रो के हुने भयो त, यो धेरै के अरे यो थोरै खर्च हुनेको प्रोफिट धेरै हुने भयो, माथिको हाई कस्ट हुनेको प्रोफिट थोरै हुने भयो। अब यो चाहिँ कस्टको कुरा हो, कस्टको कुरा देखाइरहनु पर्दैन, कस्टको कुरा देखाइरहनु पर्दैन। ल यति हो किङ्क डिमान्ड कर्भको कुरा, बनाउन सिक्नु होला यसरी भनेर धेरै कुरा पर्दैन, अगाडिको दुईटा ग्राफ अनि यसरी तानेर यो गराउनु सिक्नुहोस् भइहाल्यो। ल किङ्क डिमान्ड कर्भ मोडेलको कुरा यति हो। ल किङ्क डिमान्ड कर्भ मोडेलको कुरा यति हो। यसैलाई तपाईँले बुझेपछि पूर्ण कुरा भइहाल्यो है। ल अब जाउँ नेक्स्टमा। अब यसलाई चाहिँ तपाईँले मेन केमा ध्यान दिने भने जस्तो हाम्रो मूल्य बढाउँदा अरूले बढाउँदैनन् र मूल्य घटाउँदा अरूले पनि घटाउँछन् भन्ने कुरा एउटा भयो। त्यसकारण हामीले इन्टरप्रिटेसन गर्दा यसरी गर्ने, अब पहिला एक्स एक्सिसमा यो छ, एक्स यो छ भन्ने कुरा बेसिक भइ नै हाल्यो, जहाँ चाहिँ D1 D1 बराबरको डिमान्ड कर्भ छ एउटा र D2 D2 बराबरको डिमान्ड कर्भ छ अर्को, जहाँ चाहिँ intersecting point, common point, equilibrium point E हो। ईबाट क्यू बराबरको आउटपुट र पी बराबरको प्राइस डिटरमाइन भएको छ। पी भन्ने मूल्यमा म्याक्सिमम बेच्न सक्ने भनेको D1 देखि ईसम्मको आउटपुट मात्रै हो। यो D2 देखि ईसम्मको डिमान्ड फुलफिल गर्न सक्दैनन्, दिन उत्पादन गरेर बेच्न सक्दैनन् पी प्राइसमा। र ईदेखि D2 सम्मको यति आउटपुट यो बराबरको आउटपुट चाहिँ उत्पादन गरेर बेच्न सक्ने हुन् पी प्राइसमा, योभन्दा यो ईदेखि D1 सम्मको सक्दैनन् है भन्ने। अनि मार्जिनल रेभेन्यू खिच्यौँ on the based on demand curve. Demand कर्भमा total D1 देखि D1 सम्म होइन, D1 देखि ईसम्मको लागि मार्जिनल कर्भ ए भयो, यो कुरा यहाँनिर पनि मेन्सन गरिएको छ। अनि यो बीदेखि बीसम्मको कुरा भनेको मार्जिनल रेभेन्यू फर हाम्रो कुन रे ईदेखि D2 को डिमान्ड कर्भको मार्जिनल रेभेन्यू यो भयो। अनि यो बिचमा अलिकति कसैको लागत थोरै भए तापनि अलिकति कसैको लागत बढी भए तापनि के गर्दैनन् त उनीहरूले प्राइस चेन्ज गर्दैनन्, जुन एउटा छ स्थिर प्राइसमै वस्तु तथा सेवा बेच्छन् भन्ने कुरा नै यही हो। मेन कुरा चाहिँ ओलिगोपोलीमा किन, ओलिगोपोली मार्केटमा किन चाहिँ फर्मले एउटा स्थिर मूल्य निर्धारण गर्दो रहेछन् त है, किन चाहिँ स्थिर मूल्य निर्धारण गर्छन् त, कुनै चाहिँ यहाँनिर फर्मल एग्रिमेन्ट पनि छैन, केही पनि छैन, किन एउटै मूल्य निर्धारण गर्छन् भन्ने कुरालाई नै यो देखाउन खोजेको छ भनेर भन्दैन, यसको कुरा सक्यो। ल अब यसको बारेमा थप अझै धेरै कुराहरू, ल अब यहाँनिर पनि यो के के छ भनेर यो प्राइस इन्क्रिजको केस, डिक्रिजको केस ल यो लेखिएको छ, यो हजुरले हेर्न सक्नुहुन्छ है त। ल अब यहाँनिर चाहिँ अब यसपछि जाउँ नेक्स्टमा, यो बडो गजबको कुरा छ। अब यसपछि स्ट्राटेजिक बिहेभियर र गेम थ्योरीको कुरा है त। अब हामी यसमा प्रवेश गर्छौँ, स्ट्राटेजिक बिहेभियर र गेम थ्योरी।